बबाल बोको त अनि सुँगुर साथीहरू।
दुईजना थियो त, अब हेर यहाँ।
ए दुईजनालाई पो त ल। दामी गयो क्या। आजको चाहिँ अस्तिको भन्दा दामी सुँगुर बनाइयो साथीहरू।
सरगम भाइको भिन्दै लेखेको छ।
मेघराज खालिङ राईले चाहिँ फुटाउँदै हुनुहुन्छ सुँगुरलाई। ल साथीहरू, यस्तो दामी भुटुवा बनिएको छ यहाँ। आता तातो, ओ अलि उता राख तातो। ल सबैजनाले झ्याप्पै चारजना बस्यो साथीहरू हामी।
झ्याम कि झ्याम।
झ्याम कि झ्याम खाम त लु। नमस्ते साथीहरू, welcome back new day new भ्लगमा। आज चाहिँ हामी फेरि दाजुभाइ पाखुरे फुपूकोमा त्यो हेन्सी भन्ने सुँगुर रहेको छ, देख्नुभएको छ है मेरो अगाडिको भिडियोमा। त्यो सुँगुरको आज व्यवस्था गर्न जाँदैछौँ दाजुभाइको। यहाँ पाहाडको बाटो हेर्नुहोस् है साथीहरू, यस्तो खतरा हुन्छ है बाटो, यस्तो डेन्जर छ। यहाँबाट झऱ्यो भने तल्लो बाटो सिधै। फाइनल्ली हामी पनि हेन्सी लडाउने ठाउँमा आइपुगेको छौँ। लडाइसके पक्कै। अनि यता हेर्दै हुनुहुन्छ, कोही लडाएकै छैन है क्या हो। ल ड्रागन फ्रुट पनि पाकेछ साथीहरू, मैले अगाडिको भिडियोमा तपाईँलाई देखाएको थिएँ। ड्रागन फ्रुटको व्यवस्था भएछ। ए दाजु दाक्छ दाक्छ। ल हेन्सीलाई लडाएकै रहन्छ साथीहरू, मान्छे हामी कम्ती भएर। यहाँ दाजुहरूले पानी चाहिँ, दाजुले पानी तताएर एकदम रेडी बनाउनु भएको छ, खुकुरी सुकुरी रेडी। ए हाम्रो दुईजना टोली यता, दाजुहरूले भाइहरूले गाइज भन्ने हुन्छ। हेन्सीको व्यवस्था गर्ने हो नि त, यसको नाम त हेन्सी हो फेरि। आज हेन्सीको व्यवस्था होइन दाजु? ल हेन्सीलाई हेरिदिउँ त एकचोटि। डाइरेक्ट हामी हेन्सीलाई हेर्नेछौँ साथीहरू। कहाँ छ हेन्सी? हेर्नु त साथीहरू, सानो छ त यो हेन्सी। उठ, ल उठाउँ एकचोटि।
मैले त यस्तोको भन्दा यस्तोको मासु ठिक हुन्छ।
उठ उठ उठ। के उठ्छ साथीहरू, उठ्नै मान्दैन। के हो तेरो आज दिन आयो त केटा?
उठेर हिँड्नुलाई पनि
यसको दिन आइसक्यो साथीहरू आज। अब यो झिँगा हेर्नु यस्तरी आउँदो रहेछ यार।
दिन आएको होइन हौ त, काल पाएको त अनि।
दिन आएको होइन, काल पो आएको त भन्दैछ।
काल आएको यसको त।
Welcome to new vlog.
Dragon fruit चाहिँ फुपूकोमा यी पहिले देखाएको थियो, फुल खेल्दै थियो, अहिले पाकिसक्यो साथीहरू। यस्तो मजाले पाकेको छ, देख्न सक्नुहुन्छ। फेरि अर्को लट फुल खेल्दैछ यहाँ है, देख्न सक्नुहुन्छ यति धेरै होइन। एक लट पाकिसक्यो, एक लट फेरि फुल खेल्दैछ, कोही यत्रो ठुलो भइसक्यो होइन। यस्तो मजाको छ नि ड्रागन फ्रुट साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मजाले पाकेको छ एक लट। ल हामीले साथीहरू ड्रागन फ्रुट एउटा चाहिँ चाख्ने निदो गरियो।
यो अलिक पाकेको छैन होला नि त।
यता एकछिन पाउनु है, दाइले यहाँ अर्ग्यानिक है बोटैबाट यसरी निकाल्दै हुनुहुन्छ दाइले। हो
यो फेरि हातले चुडिँदैन नि त, काट्नै पर्छ।
काट्नै पर्दो रहेछ। यता देखाउनु त।
ल
ल यस्तो मजाले पाएको, यस्तो राम्रो दाना छ साथीहरू। यसरी हामी चाहिँ अर्ग्यानिक खानेकुराहरू साथीहरू, गाइजहरू पनि भन्नु भन्दैछ भाइले, तर म चाहिँ प्रायः साथीहरू भन्छु है।
गाइसहरू पनि भन्नु न।
गाई पनि नभनौँ, गोरु पनि नभनौँ, त्यसलाई भरे उ गरौँ।
ल हेर्दै यहाँ खोल्नु त है। ए ल यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, यसलाई
खोलिदिनुहोस्
खोलेर देखाइदिइहाल्नु।
फुटाइयो है, काटियो है।
यसको लुगा खोलिदिनुहोस् त अब।
ए ल
ल यताबाट त यो तान नि, यसरी तान न, यो मुला यसरी
ए यहाँ साथीहरू, ए यसरी।
यसरी अरे म चाहिँ यसमै खान्छु।
लगाइन्छ।
ओ यो झन्नै झरो साथीहरू मेरो चाहिँ
ओहो
ल है साथीहरू सबैलाई चेस।
चियर्स, मुख मिठो हुँदैछ साथीभाइहरू।
त्यसो त दिनको यस्तो दुई चारजना दुईजना खाएन त है।
यसरी खाएन त, यसलाई त खप्लक्कै खायो त खानु भने। ल मेरो पनि यहीँ हातमा रेडी छ,
काटौँ कि हेर फेरि
माथि अरू नकाट्नु, यो बोटको भ्लगको लागि काटेको।
दामी टेस्ट छ,
जाउँ माथि जाउँ।
माथि यो भए त फेरि धेरै खाने होइन अरे।
दामी दामी। यसले चाहिँ फेरि बोक्कैसँग खाँदैछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
बोक्रेसँग त होइन, भित्रको अर्कै खाएको।
फेरि यो सुँगुरले खतरा खान्छ।
है साथीहरू देख्न सक्नुहुन्छ यति धेरै सेकेन्ड लटमा पो बबाल धेरै फल्दो रहेछ है।
अँ
फर्स्ट लटमा यत्रो फलेको थिएन नि साथीहरू, सेकेन्ड लटमा अझै धेरै फल्दो रहेछ क्या, यति धेरै फलेको छ सेकेन्ड लटमा। हामी चाहिँ फेरि ड्रागन फ्रुट कत्रो रहेछ एउटा त यहाँ हेर्नु त, यहाँ कत्रो ठुलो क्या यो चाहिँ।
हरियोमा यत्रो।
यति धेरै हेरिरहँ लाग्ने भएको छ है बगान चाहिँ साथीहरू,
यहाँभन्दा माथि गर्छ त्यस्तै।
यति धेरै। ल ड्रागन फ्रुट चाहिँ यहाँलाई चाहिँ कति खाने खाने साथीहरू, ल निम्तो छ है तपाईँहरूलाई पनि ड्रागन फ्रुट खान आउनु होला, खाइदिनु होला।
आइदिनु होला, खाइदिनु होला, स्वाद लिइदिनु होला रे।
यहाँ भाइले छान्दैछ। ल यहाँनिर ड्रागन फ्रुट त कति छ कति छ साथीहरू। यहाँ एकदम हाम्रो सफल कृषक सरोज राईको ड्रागन फ्रुट है साथीहरू। भाइहरूले एक एकवटा लिइसके यहाँ।
यहाँ चाहिँ भए पनि टक्क काट्दैछ। ड्रागन फ्रुट यहाँनिर ऱ्याप काटेको पनि खाउँ।
ए यहाँ ए
अब टक्क अब ड्रागन फ्रुट खान आँटेको छौँ। सुँगुर काट्न आएको। अब आज चाहिँ पहिले मासु खाइन्छ, त्यसपछि ड्रागन फ्रुट खाने, त्यसपछि मासु खाने हो।
पहिले ड्रागन फ्रुट खाने अनि मासु खाने साथीहरू।
पहिलो प्राथमिकता ड्रागन फ्रुटमा।
दामी हो, टेस्टी।
के भेराइटी होइन त।
अनि केही गतिलो छ नि त हेन्सी पनि, धेरै ठुलो पो छ त। तगडा छ हाम्रो भविन भाइ, एक्टिभ छ यस्तोमा खट्नेमा। झिँगा त कति धेरै है सुँगुरको जिउमा झिँगा के कति लागेको लागेको। लु कनाइदिएको सोचेर उता चुप्पो लगाएर झन् मजाले बस सुत्न थाल्यो त। यहाँ टार पनि छ त, उठ्यो उठ्यो ल, उठ्यो उठ्यो, उठायो भाइ। यो खोर छोड्नै मान्दैन कि साथीहरू, यस्तो हुन्छ यो सुँगुर। सुँगुरको जातले खोर छोड्न एकदम गाह्रो मान्छ। अब निकाल्ने कोसिस हुन्छ यसलाई हामी। यति बेला ठेल्नुपर्छ क्या। जाऊ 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 जाऊ,
सुँगुर पकाउनु चाहिँ मेरो भिडियो ल।
तेरो भिडियो छैन अहिले, कहाँ थिचिहाल नि। ल निकालिदियो साथीहरू हेन्सीलाई। बना यो भिडियो।
अब लक भइहाल्यो, गरिहाल्छ नि त।
निस्क्यो निस्क्यो।
गएको बिना पनि
अरू पाठाहरू पनि यहीँ देख्न सक्नुहुन्छ साथीहरू। हेन्सीलाई निकालियो, यसको व्यवस्था गर्नु होला साथीहरू।
हामी चाहिँ अब एकदम सब सुँगुरलाई झिकेर लाँदैछौँ। अब कसरी चलायो यहाँ बाहिर यसको अब
अब ढोका लाउनु पर्छ सबैतिर, छिरिहाल्छ नभए छिरेमा निकाल्नु सक्दैन।
स्थान के हो?
छोपोले मौरीको घार त टन्नै पो ल्याउनु भएको रहेछ त। 2 4 6 8वटा घार पो ल्याउनु भएको रहेछ त मौरीको है। आधुनिक घार है साथीहरू यो चाहिँ। मौरी पनि फुपूकोमा टन्नै छ।
सजिलै मानेको निस्किनु।
धेरै सजिलो भयो साथीहरू यो निकाल्नलाई चाहिँ।
सर हिँड्दैछ आजको
हिँडो त ल। क्या
सुरुको भन्दा धेरै त
आयो साथीहरू आयो।
सुरुको 51 धारी होइन, 58 धारीहरू पनि 58 भयो।
जम्मा 58 भएको सुरुको।
उन त 51 धार्ने
त गतिलो छ नि त, लामो छ क्या अस्तिको भन्दा।
लामो छ
लामो डोलो सडकै एकदम ह्यान्डसम।
त्यही भएर नामै यसको हेन्सी हो साथीहरू, ह्यान्डसम।
यसको तिनवटा जोड चाहिँ अन्तिम कटिङ चाहिँ हुनेछ।
बाँस चाहियो नि अब तिमीहरूको भ्लगमा उमा जानलाई यो माथि चढेर हिँड्नु पऱ्यो म।
अब दुईवटा चाहिँ हालिसक्यो।
लु त लु त, कतिको थाम्दो रहेछ?
भयो भने थाम्छ। ल
थामिहाल्छ नि, थामिहाल्छ नि।
थाम्छ।
ल हाल्नु ल भयो भने ल
अस्ति उसलाई थामेको हो त। त चढ त, यो चढ्छ।
नचढ्ने
ल मेरो भिडियो गरिदिनु ल। फेरि तपाईँ त फेरि एकदम आफ्नो चाहिँ राम्रो आफ्नो भयो फेरि गर्नुभयो, चढ्नुभयो चढ्नुभयो भिडियो भयो।
सुँगुर बिच्काउने भएको छ
अब अनि एकदम हामी चाहिँ सुँगुरमा चढिन्छ अब गएर अहो ल
होइन, डोरी अठाइदिनु
बोकिहाल्छ नि सर सर। ए यसलाई त बबाल बोको त नि सुँगुरले साथीहरू।
दुईजना दुईजना थियो त अब हेर यहाँ
ए दुईजनालाई पो त ल।
चढ्नु भन्दै
आयो
हट गोरा है।
यस्तो भएको धेरै नै ठुलो छ साथीहरू। कति धार्ने होला हौ दाइ, अनुमान गरौँ त मेरो दाइ।
मान्छे कति दामी छ भाइ सुँगुर यो। ल ट्याक्कसँग हेर्दा सुँगुर है।
लु त दाइले घोरिएर एकदम हेर्दै हुनुहुन्छ सुँगुरलाई।
किशोर दाई पनि एकदम अनुभवी हो, यता मेघ दाई पनि अनुभवी नै हो।
त्यस्तै मान्दैन त हौ, उस्तो नै टेप चाहिन्छ, टेप नापेर भन्नुपर्छ अनि मात्रै हुन्छ। इन्ची टेपले नाप्यो भने ठ्याक्कै पुग्छ।
पनि
55 जति होला होइन,
भए पनि कति धार्ने छ
56 55 56।
55 56। दाइले 56 भन्नु, मैले अगाडिबाटै 55 भन्दै। हे ल साथीहरू यसको व्यवस्था गर्न लाग्यो है ल।
कति धार्नु भन्नु त अन्दाजी
त्यो डोरी त चुडिन्छ क्या।
60।
भाइले 60 भनेको अरे।
मेघ दाई कति भन्नुभएको रे?
गिडो मासु 56 हो।
बिँड मासु छ भन्दा के
मौरीलाई अरिङ्गालले एट्याक हानिरहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ है। यसले फट्ट लिएर जान्छ अरे क्या, यहाँ देख्न सक्नुहुन्छ है। मौरीले क्या कटक गर्दैछ, अरिङ्गाल यहीँ छ। के गर्दो रहेछ, मैले चलाउँदिनँ साथीहरू, यसलाई कसरी लाँदो रहेछ हेरौँ है त। ट्राई गर्दैछ यसले लानको लागि, तर लान चाहिँ नसक्ने रहेछ। अब यहाँ म भएपछि के लान्थ्यो। हामी चाहिँ साथीहरू फेरि तातो पानीले बनाउने चलन आएको छ अहिले चाहिँ।
यता लाउनु त, ए बोराले सबैतिर भेट्ला कि यता बोराले भेट्नेतिर मात्रै लान्छ।
जप्पसँगले तातो पानीले बनाएपछि यसको जगर चाहिँ भित्र
एक्ला छोड्नु छोडेन अब यो सुँगुर उ गरौँ सोरेर अनि खोपलाई छोडिदिएर राखेर जाउँ न सब भर्न लाएर।
जगरै टक्कसँगले जाँदो रहेछ क्या जगर।
अब यसलाई जति धेरै छोड्नुपर्छ छेउमा।
ती माथिबाट लगाइदिँदा पनि हुँदो रहेछ क्या अब चाहिँ, त्यही ऊबाट होइन कसले हुनु हुन्छ लगाइदिनु त दाइ, त्यही माथिबाट।
नलाउनु छोडिनु, नलाउ कि फेरि पानी खेर जान्छ कि छोडिन, दुईपट्टि पुग्यो भने पुग्यो त।
हो कहाँ हुन्छ, हुँदैन, लाउनुपर्छ एकछिन के, पुग्दैन। खुट्टा होइन माथि नै लाउनुपर्छ दाइ, जाँदैन नि यो।
पानी
तातो पानीले हाम्रो व्यवस्था राम्रो हुँदैछ अहिले चाहिँ सुँगुर बनाउने साथीहरू। पहिले हामीले हो त्यहीसँग के दाइ, त्यो उसँगै लगाइदिनु न, त्यो बोरै भिजोस् न।
झर्को ल्याएर पानीले त जान्छ भयो कि भएको छैन हुन्छ पनि कि यो अलिक नरम खालको सुँगुर रहेछ अस्तिको भन्दा धेरै धेरै नरम छ क्या होइन यता चाहिँ नगर्नु, यता चाहिँ गर्नु होइन यहाँनिर गर्नुपर्छ छोड्नु
एकछिन बस्नु, एकछिन बस्नु न, एकछिन बस्नु, बोरासँगै।
भइसक्यो नि।
होइन भएको छैन त, छोप्नै पर्छ।
अलि भएको
अलि भएको छैन, अलि लाउनुपर्छ क्या दाइ।
जति धेरै समय छोप्नु पर्दो रहेछ अस्ति आउँछ।
भकक्क पार्नुपर्छ।
पानी लगाएर
त्यो उमा बोरै माथिबाट लाउनुपर्छ क्या दाइ, बोरै उता लान बोरै।
हानी हाम्रो दाइले हान्नु न खै।
ल साथीहरू यस्तो मजाले आउँदो रहेछ क्या यो चाहिँ।
ए कालो मात्रको रौ त गएन त है।
जान्छ नि, गइसक्यो यहाँनिर आउँ, यसरी जान्छ नि त, देखिस् होइन होइन दामी गयो क्या यहाँ, यस्तो मजाले गयो यहाँ देखिस्।
खुकुरीले सबै जान्छ।
यहाँ चाहिँ फ्लित्तै गर्छ है।
अँ प्लात्तै गयो, यता पनि जान्छ, दामी गयो क्या।
पानी लाउने फुर्किने त्यही त।
त्यो चाहिँ झ्याप्पसँग
यो अस्ति हुँदाको भन्दा अलिक नरम छ क्या सुँगुर, खानु मिठो पनि छ यो फेरि।
अँ खानु मिठो पनि होला सायद अस्तिको भन्दा यो सुँगुर।
सुलुट सुलुट छ क्या मासु।
पानी ल्याऊ, पानी नल्याउनु
के नल्याउनु
ल है साथी, हामी चाहिँ अहिले तातो पानीले दामी बनाउँदैछौँ।
पानीले त गयो नि। ग्यासले लैजा कहाँ छ त माथिबाट माथिबाट
कहाँबाट पानी ल्याऊँ ल, पानी कता होला?
पल्ट
पल्ट यता पल्ट।
उधर न पुछारबाट
अनि त्यो चाहिँ बोरै माथिबाट लाउनुपर्छ क्या दाजु, अनि ठिक हुने रहेछ। हो
यसरी गयो, यसरी लाम न तान्न उधो खान्छ।
यो हामी पल्टाउन आँटेको छ सुँगुर अर्को साइडतिर। देख्न सक्नुहुन्छ झ्याप्पसँगले। अब फेरि
लडाउँछ, चिप्ल्यो है दाइ, चिप्ल्यो है, चिप्ल्यो है। धेरै ठुलो छ नि त हौ सुँगुर पनि फेरि साथीहरू।
लरतरको छैन है।
ल अब यहाँ हाल्ने त पानी लाउँ सर पारेर
पानी लाउँ, त्यसपछि टक्क यसलाई छोपाउँ।
बोराले ए उखाल्नेको यो
उहाल्दै भयो नि त भाँचेको आफै।
होइन, बोराले उखाल्ने
छिटो हुने भयो, यो बेसार बनाइहाल्नुपर्छ है ल।
ठिकै हुने,
केही गर्नु त्यही माथि त्यही माथिबाट त्यसले झन् भिजिरहन्छ त्यो बोरा सोसीले।
त्यही माथिबाट लगाइदिँदा पनि हुन्छ दाइ, सलक्कसँग। अँ तातिएर क्या
भिजेर बोराले सेलाइहाल्छ नि पानी।
होइन, अब एकपल्ट उ भएपछि हुन्छ नि त, अब त्यो तातिएपछि तातिन्छ क्या बोराबाट फेरि त्यस्तो।
ठिक छ म निकालिदिन्छु नि त। यो
अनि तातियोस् न, तातियोस्, छोडिदिनु दाइ, छोडिदिनु, अब लगाइ त सक्नु, अब तातिहाल्यो नि त बोरा। यो हो क्या होइन, झ्याप्पसँग मजाले गुम्सिन्छ क्या यो,
गुम्सिन्छ, यसरी गुम्सिनु पर्ने हो। एकचोटि बोरा तातेपछि तातेको तातेको हुन्छ। ए पानी खाउँ।
कुरो त सही हो।
कुरो चाहिँ सही हो, तर कुन खालको सही हो?
यस्तो मजाले जान्छ साथीहरू। जान्ने आइडिया चाहिँ हामीले पनि
खतरा यता चाहिँ गयो।
सलक्क।
म बेसार लिएर आउँछु।
त्यहाँ
बेसार त होइन, अब यो गन चाहियो नि गर्नु।
विद्युतलाई पठाउनु न, विद्युतलाई पठाउनु न।
अँ गन चाहियो,
कति आछ?
विद्युत कटी आइसक्यो माथि।
ए
सबैभन्दा गाह्रो काम चाहिँ बल्ल होला यो भ्लग बनाउन हुन्छ कि
होइन,
काम गर्नेलाई गाह्रो हुन्छ नि,
खराउनु पऱ्यो नि त अनि।
त्यही त पठाउनु गन माथिबाट यहाँ।
ए
अनि तपाईँ बेसार बनाएर आउनु न उसलाई त्यो पठाएर।
गन छ र यहाँ।
दुईजना काम गर्ने, हामी दुईजना भ्लग बनाउने।
त्यहाँ माथि राखेको छ, त्यो पठाएर चाहिँ तपाईँ बेसार बनाएर आउनु भयो नभन्नु ल, स्पेसल म खराइदिन्छु आज चाहिँ
ए आज दाजु अँ
पुरै रातो बनाइदिन्छु कि त्यो
मासु निकाल्दै हेर्नु भनेपछि
मासु ननिस्किने तरिकाले बनाउनुपर्छ है। बेसार सर्लक्कै लाग्ने कालो काहीँ नहोस् है।
पाएको भने भनेको
अँ कालो दामी बनाउने आज चाहिँ हेन्सी हो, सुँगुरको नाम पनि हेन्सी साथीहरू। सुँगुर पनि दामी बनाउने अरे आज, बब्बाल क्लिन डिप क्लिन बनाउने कुरा छ साथीहरू। ल दाजुभाइ एकदम खटिराखेको छ है सुँगुर बनाउनुमा। म चाहिँ भ्लग खिच्दैछु, अर्को भाइ पनि खिच्ने कोसिस गरिरहेछ।
50-60 धारेको सुँगुर बनाउनुलाई यसो भने रावेजी वार्ड नम्बर 6 50-60 धारेको सुँगुर बनाउनु भविन राई र मेघराज राई भयो, अरू कोही पनि चाहिँदैन।
अरू इनफ कोही न चाहिँदैन, दुईजना भएदेखि हाम्रोमा 60 धान्ने भनेको तपाईँको लगभग 150 55 किलो, 45-50 किलो त्यतिको सुँगुर बनाउन दुईजनाले खतम। यसरी त कहिले बनाइसक्नु,
होइन, अलिक
होइन, अलिक तातेपछि हुन्छ कि।
तातिनुपर्छ।
त्यहाँ मुजा कसो गर्नु है चुनुक्क।
भयो बनाउनु। हामीले चाहिँ साथीहरू ल ग्यासले रहेका जगरहरू फ्याल्ने काम हुँदैछ। दाजुले ग्यासले चढाउँदै हुनुहुन्छ। भुट्ला गनाइसक्यो, जगर गनाइसक्यो है साथीहरू ग्यासले भेटेर। यति धेरै भेला भएको छ हामी 2 4 6 8 10 जना त्यति पनि आइपुग्नु भयो। म भिडियो बनाउन व्यस्त छु। मेघराज दाई गन हान्दै हुनुहुन्छ, भविन भाइ त्यो जगर फ्याल्दैछ, जितु दाई जगर फ्याल्दैछन्, पर भाइले भाँडामा पानी भर्दैछ, एकजना भाइले अचानक सफा गर्दैछ, त्यसपछि मासु उनिनको लागि सुँगुर काट्नको लागि तयारी गर्दै हुनुहुन्छ। दाजुले यहाँ साफ सुग्घर, हाम्रो राम दाईले साफ सुग्घर गर्दै हुन्छ है। सब हामी चाहिँ आफ्नो आफ्नो काममा एकदम व्यस्त छौँ है साथीहरू। ल है साथीहरू, सुँगुर चाहिँ हामीले बबालै बनाइयो है साथीहरू, देख्न सक्नुहुन्छ यहीँ। ओहो यस्तो कलर आयो नि यो
जानु दाइ, अर्को हेर्नु, ग्यास हेर्नु अर्को।
गनले हानेपछि त दामी कलर आउँदो रहेछ नि त, बेसारै लाउनु नपर्ने खालको कलर आयो साथीहरू। यता त्यताले फेरि चोया मासु उन्ने चोया बनाउँदै हुनुहुन्छ यहीँ, फेरि चोयामा उनिन्छ मासु, बनाइसक्नु भयो। यतापट्टि सुँगुर ह्यान्सी सुँगुर दामी बन्दैछ गनले हानेर है। फाइनल्ली हाम्रो सुँगुर चाहिँ साथीहरू खरिसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। यस्तो अवस्था भएको छ सुँगुरको। हाम्रो हेन्सीको व्यवस्था भइसक्यो है साथीहरू। ल अब सर यसलाई खुर्किनुपर्छ पानीले, पानी लगाएर टक्कसँगले। ल साथीहरू पानी लगाएर फेरि यसलाई खुर्केर यो कालो अलि हल्का कालो छ, यसलाई फ्याल्नुपर्ने हुन्छ हामीले। ल खुकुरीले सर सर खुर्किनु पर्ने हो, दामी जान्छ नि त त्यो, फेरि कालो जान्छ क्या सलक सलक।
देख्न सक्नुहुन्छ कालो गयो भने त खरेर।
ओहो आजको त साँच्चै नै दामी भयो साथीहरू सुँगुर यार।
म नआइकन यस्तो हुन्छ नि, तपाईँ पनि कस्तो
आजको चाहिँ अस्तिको भन्दा दामी सुँगुर बनाइयो साथीहरू,
त्यो सरगम भाइको बाँकी रहेछ नि त।
सरगम भाइको भिन्दै लेखेको रहेछ।
दामी
ए अँ हो,
अझै यो हो, यत्तिको खुर्के यत्तिको भयो भने काइदा हुन्छ क्या।
उसको त्यो घने भाइ भनेर लेखेको थियो नि तपाईँले।
काइदा भयो त यत्तिकै पुग्छ।
हो त, हो नि त। हो, आउनु त्यहाँ।
दामी बन्ने छ साथीहरू योपालि।
त्यही त, कहाँबाट ऊ भन्छ नि
छैन त, चुनै छैन, चुनै छैन त।
सरगम भाइ।
यहाँ सर्टसँग अब
पर गएपछि त बिजनेसमा माग ल्याउनु पर्ने होइन र।
चुना थियो त बुढा मेरो।
खोइ बट्टा ल्याउने।
हुन्छ, देख्नु त केही कालो चाहिँ कसो मजा बस भएर गएर
यहाँ निकाल यो खरियाको त अर्थ जाने नि हो, जानु त होइन।
ए त्यो भयो खराब अर्थ।
कस्तो दामी भएर आयो यार सुँगुर चाहिँ, लास्टै राम्रो भएको छ साथीहरू। योपालिको सुँगुर चाहिँ अति नै हेन्सी पनि, नामै हेन्सी साथीहरू, सुँगुर पनि एकदम ह्यान्डसम बनाइयो है योपालि चाहिँ हामीले, दामी बनाइयो साथीहरू।
यति चाहिँ खाना पनि
बेसार लाउने काम धमाधम सुरु भयो है, झन्नै खुट्टा काटो बाँसले। ल हाम्रो अब बेसार लगाउने काम चाहिँ धमाधम सुरु भएको छ। बेसार लगाइसकेपछि यसलाई अब फुटाउने काम हुन्छ साथीहरू। एक वर्षको सुँगुर 6 किलोको काट्ने यही हो, यहाँ फेरि 60 धानी हुन्छ, फेरि यो 60 धानी।
त्यति मात्रै लर्का राजनीति बाँडेको सुँगुर हो त।
राउबेसीले के अरे उसले कृषिले बाँडेको सुँगुर।
रामेसीबाट कृषिले बाँडेको सुँगुर।
यसकोमा 6 केजी।
गोविन्द भुजेलले पनि 6 केजीको काट्यो।
कहाँ 6 केजी हो? 4 केजी रे दिदी।
4 केजी रे त्यतिको एक वर्षको।
4 केजी
त्यही सुँगुर मैले 6 केजी बनाएँ।
यसले त्यही सुँगुर 6 किलो बनायो, एक वर्षमा 6 किलो बनायो अरे।
एक वर्ष।
यहाँ एक वर्षमा 60 धानीको सुँगुर छ साथीहरू, एक वर्षमा।
6 केजी हौ मेरो रामेसीले बाँडेको सुँगुर।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो आज काटेको हेन्सी।
ऊ गोविन्दले 4 केजी अनि यति दियो अरे।
4 केजी र एक पाउ हो गोविन्द, म
यसलाई पर लाने कि कहाँ चाहिँ फुटाउने?
फुटाउने फुटाउने।
ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ हेन्सीलाई फुटाउने काम सुरु भयो।
फोहोर फार जेनिसलाई चाहिँ फोहोर फार तिर लाग्यो।
मेघराज खालिङ राईले चाहिँ फुटाउँदै हुनुहुन्छ सुँगुरलाई।
हामी चाहिँ त्यसो कटिङ काट्ने तरिका आउँदैन भने सिक्नु होला है भिडियो हेरेर भाइ पनि।
ए साथी, त्यो सुभाषलाई भन्नु न राजकुमार दाइ, सेकुवाको लागि 2 किलो सामानहरू के के ल्याउने भनेर।
हाम्रो फेरि सेकुवा पनि बनाउने कुरा छ साथीहरू, आज सेकुवा खाने कुरा छ साथीभाइ मिलेर। यो हेन्सीको चाहिँ आज साथीहरू धमाधम मेघराज खालिङ राईले चाहिँ फुटाउँदै हुनुहुन्छ।
होइन रोडको
खोपले ड्रागन फ्रुट लिएर आउनुभयो एक भारी।
हामी त खर्च डोनरहरू
यसलाई खानु हजुर।
म त केही भयो।
हाम्रो लाग्थ्यो फाल्न हिँड्छु भनेको अँ भन्दै थियो।
दामी।
त्यो भन्लाई भने इन्जिन कमजोर भनेको त्यसलाई।
जम्मा 3टा सुँगुर काटियो, 3टामा यो लास्ट हो हेन्सी भन्ने चाहिँ। यो मासु पनि अझै यो चाहिँ मिठो भन्ने कुरा भइरहेछ सबैको, अहिले भरे थाहा हुन्छ चाहिँ।
कति कतिको काटिँदैन भनिदिनु न हौ। सुन्नुभयो, कति कतिको काटियो त्यो पनि भनिदिनु न।
तपाईँ कहिले हो आउने?
58
श्रम गर्दा के लाग्छ र तपाईँको त्यो डिजिटल उसको अफसरको
58 54 धार्ने है फेरि साथीहरू। अब यो कति धार्ने हुन्छ यो हेर्नु, हेर्नै बाँकी छ।
पासपोर्ट भइगयो नि, टिकट पासपोर्ट चाहियो।
58 54 आएका कति हुन्छ भरे फेरि जोडौँला।
जोडौँला भरे फेरि। सुँगुरलाई चाहिँ फुटाइसक्यो, अब यसलाई पिस बनाएर पर लगेर फेरि यसलाई अझै मसिनो पिस बनाएर चाहिँ वेट गर्ने काम गरिन्छ साथीहरू।
दाइ दाइ छिटो आउनु। एसी एसी भन्नु 58
कति छ अब थाहा हुन्छ वेट गरेपछि, कति धार्नी छ कति केजी छ भन्ने हिसाब आउँछ साथीहरू। ल हाम्रो मासु चाहिँ धमाधम पिस पिस हुँदैछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब यो पिस पिस गरिसकेपछि हामी वेट गर्नेछौँ। वेट कति हुन्छ हेर्नु, धेरै नै हुन्छ यो सुँगुर, लगभग तपाईँको होला 55 56को हाराहारीमा, 55 60को हाराहारीमा भन्ने कुरा छ। हेरौँ कति हुन्छ अब गरेपछि थाहा हुन्छ साथीहरू।
बल काट्नु हो।
पुग्छ अब धेरै के बनाउने मान्छे पनि धेरै छैन।
ल साथीहरू, हाम्रो सुँगुर चाहिँ ठ्याक्कै 46 धार्नी भयो। 46 धार्नी भनेको 117 किलो ठ्याक्कै। अब हामी भाग लाउँदैछौँ साथीहरू, हाम्रो पर भाग लाउने काम हुँदैछ। भाग लाउने मासु चाहिँ हाम्रो 38 धार्नी मात्रै भएको छ है। अरू हामीले खानपिनको काटकुट भुट भाटको लागि मासु लगिसकेको छौँ। अनि अरू यताउता हाम्रो कलेजो अनि ह्याक स्याक गरेर जम्मा टोटल मासु 46 धार्नी भयो साथीहरू सुँगुर। गर्मी भएको कारणले चाहिँ यसलाई यसको मौरीको चाहिँ पाउलो निकालिदिएको है साथीहरू, देख्न सक्नुहुन्छ मौरी। ओहो, पित्ले भाँडामा खाना बन्दैछ यहाँ, बकबक उम्लिरहेछ। यतापट्टि सब्जी बन्दैछ। एकपल्ट भाइ त्यो सब्जी सर सर चलाउँदा हेरौँ। ल यतापट्टि हाम्रो सब्जी फ्राई सेक के अरे हाम्रो भुटुवा बन्दैछ। भुटुवा साथीहरू, भुटुवा हुन्छ, अलिअलि खरानीले केही हुँदैन। ल दामी भुटुवा बन्दैछ यहाँ हाम्रो, होइन भाइ? कुकमा भाइ पसिन असिन पसिन भएर यहाँ तुर्र पसिना आइसकेको छ भाइलाई। ल यहाँ बन्दैछ हाम्रो भुटुवा बन्दैछ साथीहरू। ल साथीहरू, मासु लिन आउनु भएको छ यहाँ यी सबैजना मासुको लागि एकदम तयारी अवस्थामा। अब मासु चाहिँ हाम्रो सब ओके भइसक्यो, रेडी भइसक्यो। आफ्नो आफ्नो भाग लिने, त्यसपछि चलिदिने। अब हाम्रो सब मासु चाहिँ भाग लगाइसक्यो साथीहरू। त्यो जान्छ नि चोयामा मासु उनेर यसरी बोकेर ल्याइन्छ गाउँमा, भाइले पछाडि बोकेर ल्याउँदैछ।
गाउँमा चाहिँ यसरी मासु बोकिन्छ, देख्न सक्नुहुन्छ। एकदम अर्ग्यानिक तरिका यो राम्रो पनि, प्लास्टिक भन्दा प्लास्टिक छिटो बिग्रिने कुहिने,
यसमा नहुने होइन, नकुहिने। ल हाम्रो चाहिँ यहाँ फेरि भुटुवा बन्दैछ साथीहरू, भुटुवा।
फ्रेस एकदम।
भाइ भुटुवा कस्तो भयो त मेरो भाइ? हो ल भाइले भुटुवा बासना चाहिँ दामी आयो त हौ भुटुवाको। ल साथीहरू, यस्तो दामी भुटुवा बनिएको छ यहाँ। ल है साथीहरू, हाम्रो मासुमा रस लगाइयो, यहीसँग भात पनि अब खाने भयो थोरै थोरै।
ठिक छैन त्यो आफ्नो भातै छैन।
यहाँ सब कुरा ओके भइरहेछ। फ्राई यसरी निकालेको छ यहाँ, हामीले खाने फ्राई यहाँ होला सायद।
ल छैन, फर्सी ल्याउनु
छ छैन त। फ्राई चाहिँ ननिकालेको?
उहाँ छ यहाँ।
ए फ्राई यहाँ मुनि छ साथीहरू। इस टक्कसँगले यो हो नि त फ्राई। भुटन भुटुवा, हाम्रो भुटुवा साथीहरू यहाँ छ। अब यहाँ टक्क भाइले खाना पस्किँदैछन्। काँसकै थालमा पस्काउन। ल काँसकै थालमा टक्क खाऊँ न, राम्रो हुन्छ। ल खाना पस्किने काम सुरु गर्यो भाइले। अब यहाँ खाना पस्किन्छौँ हामी चाहिँ यसरी।
उहाँ त अब जानु पर्यो कि?
जानु पर्दैन।
लु हुन्छ हुन्छ।
सब्जी छ्याप्प लु सब्जी पस्क्यौँ।
त्यही हो, त्यही है, आफूलाई केही छैन भर।
के भयो?
सुप्दिनलाई है, म त अलि रोगी छु कि अहिले चाहिँ के मलाई अलि उ भइसक्यो।
के भयो तँलाई चाहिँ? ल है हामीले भाग ए यो चाहिँ फ्राई है, फ्राई भुटुवा मासु।
मलाई त्यसमा ला त अलि ला त त्यो यो हो। अब यति भए भयो।
सर्लक्कसँगले।
अहिले म आउँछु फेरि।
पिपीले खानुभयो? ए लु होइन पिपी ठिक छ, हामी खाइहाल्छौँ नि। ल है ल है ल है, स्टार्ट भयो है, आफ्नो आफ्नो भाग। ल सुरु भयो। मिलन भाइ कस्तो रहेछ टेस्ट?
टेस्ट राम्रो छ।
ल एउटा हान त।
हेन्सी हेन्सी हो यो।
यता बसेर खानु न। उ त्यहाँ।
ल बसेर झ्याप्प यहाँ। म पनि म आएँ, म लिएर आउँछु। यसरी भाग झ्याप्पै यहीँ भयो। धेरै भयो कि के हो यो त, यत्रो भात खाइँदैन जस्तो छ साथीहरू। आता तातो अलिकति राख तातो। ल सबैजनाले झ्याप्पै चारजना बस्यो साथीहरू हामी।
झ्याम कि झ्याम?
अँ झ्याम कि झ्याम खाम त लु।
मासु।
ल जप्प दाइ, मेरा दाइ हानो हानो, अड्क्यो पो, पानी चाहियो।
अड्क्यो नि त।
लु है बोसो हान त एउटा बिकेन्द्रे, यता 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 यता। लु
सुँगुरको चौँचीको खाना यस्तरी हो क्या।
जा भाइ परेर खोर्सानी टिपेर आइज। यहाँ ए तर यता आइज।
ल मेरो चाहिँ यहाँ छ साथीहरू भाग है, एकै ठाउँमा आज भाइले झन्डै पोलेर खतम बनायो।
जा चार पाँचवटा खोर्सानी टिपेर आइज।
यस्तो है साथीहरू, यो बोसो भयो, बोसो र मासु।
अब खाना चाहिँ हाम्रो एकदम थालिसक्यो।
यसरी।
यस्तो छ भने यहाँ देख्नुहुन्छ।
दाइ हामीलाई ढुक्क छैन नि।
अब यहाँ चाहिँ बोसो
फेरि उहाँ गएर उहाँ पोलमा काम गर्नुपर्छ यार।
काम जानु पऱ्यो अब।
के मान्छे यार?
यहाँ यस्तो गरेर झ्याप्प।
गर्दैन के बाबु?
फुपूलाई खै सब्जी नै हाल्नु भएको छ नि त, तपाईँ कम्ती खानुहुन्छ, हामीलाई एक एक भारी भएछ।
भइसक्यो।
टक्क अब खाएर हामी चाहिँ घरतिर लाग्नेछौँ, सबैजना सुत्नेछौँ।
उता पस्काइ हुँदैछ यहाँ, वृद्धले पनि लिएर आएँ।
माथि गएर बस्नु न, खाना खानु भएन?
ल वृद्ध सुप पनि लगाउ न।
टाइम टेबल छ नि।
ल, सब हामी एकदम टेस्टी भएको छ है साथीहरू, दाईहरू फुपूहरू, टेस्टी छ मासु, ह्यान्सीको मासु टेस्टी छ।
सुप मार्दैन।
विशाल भाइ सुप लिएर आइज नि, तपाईँ खानु बस्नु। हेलो।
चुचुले खानुको त?
अँ हो त कान्छा, कता हो कान्छा, कता हो? बेसी हो।
दामी भएको छ मासु।
हेलो। हेलो।
हरियो ल्यायो भने त पाएकोले।
सानो त लिएर सानो।
होइन, हाम्रो त्यहाँ बिजुलीको लागि कोही पनि गएन होइन।
सानो त मासु हौ दाइ।
धमाधम।
कोही पनि गएको छैन त, अनि उनीहरूलाई त्यतिकै बसिरहेको छ त्यो तार टाँगेर।
यो दाइ ठिक छ।
नाति उ त्यहाँ परतिर एउटा खर्सानी लिएर आऊ एउटा अझै सानो, अझै एक दुईवटा।
हरियो पनि टिपेर ल्याए।
हरियो ल्याउन हरियो।
खुवाइयो हो नि त।
निस्नु पर्छ कान्छा।
हाम्रो चुचु हुनुहुन्छ उहाँ चाहिँ।
अँ अब हामी आउन आँटेको, निस्क त यार, कहाँ त्यसरी हुन्छ, हामी भएन कि मान्छे उहाँ रिसाएर उहाँ।
यसरी है साथीहरू, हामी चाहिँ रमाइलो सुँगुर काटेर खाएर पनि सक्यो।
हामी चाहिँ यस्तै हो, पहाडको रुल्स चाहिँ यस्तै हुन्छ।
थियो दिनमा गएर अलिक काट्थ्यौँ यार हामीले त्यो बेला।
टक्क भुटुवा बनाउने, खाने, अनि मासु सासु बनाइसकेपछि खाने, भुटुवा खाने, त्यसपछि छुट्ने घर साथीहरू।
अब यहाँ मिलनमा आउन आँटेको।
मलाई पनि एउटा ल्याएन खोर्सानी, एउटा मात्रै ल्याएछ खोर्सानी फेरि। यो त के हुन्छ यस्तो त?
होइन नि दाइ, बिग्रेको भन्नुभएको होला। होइन नि, होइन, केही स्पेसल छ दाइ। निमर्छु त दाइ।
अँ, निमर्दिनँ म त्यो, अर्कै ल्याएर खान्छु म। बोसो है साथीहरू।
खाए ल भन्दै खाए ल।
यता घाट लगाएको थिएँ।
ठिक छ।
हो त, हो त, ले हो त ले।
ल्याउ त नाति।
भातिज, अझ एउटा खोर्सानी टिपेर ल्याइदिएन मलाई हरियो ल, दुई तिनवटा ल्याएन टिपेर। यो चाहिँ अर्ग्यानिक अकबरे खोर्सानी हो साथीहरू। ए ऊ हिक्की लगाइसक्यो त अहिले अकबरेले। खै तेरो चाहिँ अकबरे? ऊ अकबरे सबैले अकबरे हान्ने है।
कस्तो मान्छे
त्यहीँ राख्नुहुन्छ। गुड। अकबरे चलाउनु न फेरि।
हाम्रो गाउँमा ठिक्क पारिदियो भने मात्रै हो, यहाँ हुँदैन के। उसलाई त्यो पहिले नै थाहा थियो, उसले कर गर्नुभयो।
थाल चाहिँ खाइसकेको? गुड भाइ। लु, हाम्रो कुक भाइ चाहिँ उयो आजको असिन पसिन भएर खाँदैछ।
गर्मीले।
गर्मीले। बिर्दै के चाहियो? के हो, असिन पसिन हो कि मुख धुको हो?
पसिना हो।
पसिना है। गर्मी छ साथीहरू, त्यही भएर एकदम अत्यधिक पसिना आइरहेको छ शरीरबाट।
ठिक छ, आफै जानु।
आफै जाने लाउने। ल साथीहरू, आजको हाम्रो सुँगुर काट्ने, हेन्सी काट्ने काम पनि सकिसकेको छ। ल, भिडियो कस्तो लाग्यो है तपाईँहरूलाई प्रतिक्रिया दिनु होला। Thanks for watching, see you next vlog guys साथीहरू।